सबैभन्दा पहिला चाहिँ त ब्रुड कस्तो छ भन्ने कुरा हेर्न पर्यो हैन।
अँ
रानी कस्तो छ यो घारमा भन्ने कुरा चाहिँ यो ब्रुडले जनाउँछ।
यसमा चाहिँ पहिला मजबुत।
अँ
यो ब्रुड चाहिँ तपाईको सर्लक्कै टालेको छ कि छैन हैन, रानी चाहिँ यसमा सक्षम रानी छ कि छैन भन्ने कुरा। यो माथिपट्टि चाहिँ मह छ, यो महको पनि मात्रा पुग्नु पर्यो र चाहिँ ब्रुडको मात्रा पनि हुनु पर्यो।
हामी चाहिँ घारको अवलोकन गर्दैछौँ होइन, कस्तो छ 5 फ्रेम भनेर चाका मात्रै राखेको छ कि होइन, कस्तो छ मौरीको अवस्था भनेर हेर्दैछौँ। अहिलेसम्मको चाहिँ एकदम राम्रो फाइन छ ल,
रमेश सर, यो मौरी किसानले चाहिँ मान्छे बोलाउनुभन्दा मौरी त आफैले चलाउन जान्नु अझै उत्तम।
मौरी आफैले चलाउन जान्नुपर्छ। यो एकदमै नयाँ चाका हो हैन, यसमा
नयाँ चाका
न्यु
पनि ब्रुड सर्लक्कै चाहिँ ब्रुड छ, अन्डा पनि छ,
अलिअलि मह पनि जम्मा गर्दैछ,
मह पनि माथिपट्टि जम्मा गर्दैछ। यो त बिल्कुल नयाँ चाका हो।
एकदम नयाँ।
यो एकचोटि पनि यो तार चाहिँ, यो तारको विषयमा चाहिँ तपाईलाई भन्दा यो स्टेनलेस स्टिलको तार हो,
हजुर
खिया लाग्दैन,
यसमा खिया लाग्दैन। र यो मौरीलाई चाहिँ चाहिने मात्राको तार 0.5 चाहिँ एमएम भन्छ यसलाई हैन।
0.5।
यो बढी गरायो भने के भन्छ भन्दाखेरि यतापट्टि गर्भ बस्ने र यतापट्टि गर्भ बस्ने चाहिँ बच्चा चाहिँ सानो निक्लिन्छ यो तारमा भएको।
बच्चा सानो हुन्छ।
त्यो हिसाबले चाहिँ यसलाई चाहिँ यो सानो 0.5 एमएमको तार युज गरियो भने त्यहाँबाट निक्लिने बच्चा पनि राम्रो निक्लन्छ।
लगायत हामी चाहिँ सक्षम बी फार्मिङ मौरी घार उद्योग पोखरा 26 बुढी बजारमा छौँ। हामी रुपा गाउँपालिकाको 50% अनुदानमा देउराली मौरी कृषक समितिले चाहिँ यहाँबाट चाहिँ करिब 10 लाख बराबरको चाहिँ मौरी घारहरू र मौरी जन्य सामग्रीहरू चाहिँ हामीले लाँदैछौँ। हाम्रो वितरण कार्य 15 गते हुनेछ, यही जेठ वैशाखको 15 गते। भने आज हाम्रो मौरीको घारहरू कस्तो छ अनि यहाँको सामानहरू कस्तो छ भनेर हामी 5-7 जना यहाँ अवलोकन गर्न हेर्न आएका छौँ। अब मौरीको घार पनि हामी हेर्नेछौँ। यतापट्टि चाहिँ यो सक्षम बी फार्मिङको यो मौरी घार उद्योग है। यतापट्टि चाहिँ मौरी घारहरू यहाँ टन्न रहेछ। हामीले अहिले मौरी गोलासहितको घार चाहिँ 60वटा लैजाँदैछौँ है। सर्लक्क यसमा चाहिँ हाम्रो यहाँ रुपा गाउँपालिकाबाट मौरी पकेट विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2081-82 मा 50% अनुदान प्राप्त अनुदानग्राही संस्था देउराली मौरी कृषक समिति रुपा 5 देउराली भनेर हाम्रो ठ्याक्क लोगो सहितको छ है।
पातलो
यो लगाऊ न।
अगाडिकै बाटाको फेस त हेर्ने भने हेरौँ,
लाउनु है।
ल हामी एउटा घार चाहिँ खोलेर हेर्दैछौँ है कस्तो छ भनेर।
ल हेर्नु अब निकालेर
निकालेर हेर्नु।
ल हेर्नु, कसले हेर्नुहुन्छ हेर्नुहोस्, हजुरहरूले हेरेको ठिक होला नि होइन।
उचाल्नु तपाईँले उचाल्नु।
ए बिचो पनि
ए
राख राख त्यसलाई राख राखिहाल।
त्यहाँ आउने एकछिन कस्तो लाग्छ।
होइन होइन, म हेर्दैछु।
न त्यसरी होइन,
ल ए बच्चाहरू मजाले रहेछ है।
जसले आयो
ल
मन्दिर
क्यामेरा नि अलिक फोकस गरेर देखाइदिनु होइन, खिच्नु
आउँदै यतापट्टि कति छ नि, हामीपट्टि मौरी जाने क्या।
यो ठिक छ, यो ठिक छ, नचलाउ नचलाउ नचलाउ।
देखाउँ देखाउँ यहाँ
ए यो जाने क्यामेरा खिच्नेमा खिच्यौँ।
ल बच्चाहरू सबै छ होइन, फुलसुल पारेछ होइन।
ठिक छ, ठिक छ।
यो ठिकै छ।
लोएस घार हेर्नु,
ल हेर्नु सबै
रानी पनि देखाइदिनु पायो भने रानी देखिन्छ।
यसलाई माया राख्नु मान्छे
5वटा फ्रेममा यत्तिकै भरिभरि छ है। ल
यसको उतापट्टि छ कि यहाँ
यता उता नै मिलेन।
रानी कता छ भन्ने
यी पढेर आएका हुन् कि गरेर आएका हुन्, उनीहरू त यसो गरेर उसो गरेर भन्नु
हजुर
पढेकाहरूले कि
ती पढेका हुन्,
अहिले उहाँले मिल्दैन भन्नु, उनीहरूले त्यसलाई धेरै भयो खालि भयो माजा हालिदिए भन्छन् कि सिकाउनु
पढेको र गरेकोमा धेरै फरक, नयाँ र पुरानो।
यो काठको र यो काठको कलरै फरक छ त यार, किन हो?
यो नयाँ बनाएको हो। अब यो चाका चाहिँ उहाँहरूले एउटा हिसाबले हालियो नि त त्यो चाका।
यो अर्को
मन्दिर बस्यो।
ए पछि
ए ल ल
ल
यता
बस्दैन कि त्यो एक ठाउँ त लुतु लुतु हिँडे हिँडे हेरेर चाहिँ।
यो रानी त तपाईँले ग्राफ्टिङ गर्नुभएको होला नि?
खै खै त देखाउ त।
अरे
हो कति ठुलो देखियो त्यो रानी,
यस्तो राम्रो बच्चा हालेछ। यो त तपाईँको उहाँ लैजाने बित्तिकै त यो त 10 फ्रेम हुन्छ नि, भरिहाल्यो के।
भरिहाल्यो, भरिहाल्यो।
बच्चा नि पुरै
बच्चा भएको चाका हुनु
राम्रो
भरेको रहेछ है।
रानी हो,
राम्रो छ, रानी छ, राम्रो छ रानी।
रानी उतापट्टि गयो घाममा, त्यति यो चञ्चल हुन्छ क्या एकदम।
घामले गर्दा
रानी राम्रो छ।
अन्डा सर्लकै छ, यो बच्चा पुरै टालेको हो।
सबैमा छ अन्डा।
सबैमा छ अन्त चान्स छैन क्या। त्यो भएर
अच्छा, कमिला कस्तो भयो क्या?
तपाईँ हाम्रो घार होइन कि कमिला लाने नि
चलाउनु
निकाल्नु।
अहिलेको भन्दा राम्रो छ कि गोला मजबुत छ कि?
ल रमेश सर, हामीले यो गोला निरीक्षण गर्दा के के हेर्नुपर्छ यसो भनिदिनु होला एकछिन।
यसमा सबैभन्दा पहिला चाहिँ त ब्रुड कस्तो छ भन्ने कुरा हेर्न पर्यो होइन। रानी कस्तो छ यो घारमा भन्ने कुरा चाहिँ यो ब्रुडले जनाउँछ। यो ब्रुड चाहिँ तपाईँको सर्लक्कै टालेको छ कि छैन होइन, रानी चाहिँ यसमा सक्षम रानी छ कि छैन भन्ने कुरा। यो माथिपट्टि चाहिँ मह छ, यो महको पनि मात्रा पुग्नु पर्यो र चाहिँ ब्रुडको मात्रा पनि हुनु पर्यो। यसमा चाहिँ तपाईँको भोलि चाहिँ रानीले राम्रोसँग अन्डा पार्दैन, यहाँ बच्चा निक्लिँदैछ, रानीले राम्रोसँग अन्डा पार्दैन भनेदेखि यो चाहिँ निक्लिने, अनि त्यहाँबाट तपाईँको बच्चा चाहिँ नहुने भयो भनेदेखि घार चाहिँ मासिँदै मासिँदै जान्छ होइन।
यसमा थाहा पाउँछ क्या यो।
त्यो भएर यसलाई चाहिँ महको मात्रा पनि हुनु पर्यो। यो मह छ यहाँ
यो छ
माथि मह छ,
माथि होइन, यो तलपट्टि सर्लक्कै ब्रुड छ। यो ब्रुडको मात्रा भइदियो भनेदेखि किसानलाई भोलि लैसकेपछि किसानले चाहिँ मह खाओस्, एकचोटि मह खाओस्, एकचोटि खाइसकेपछि उसले चाहिँ बल्ल बुझ्छ क्या महको मौरीको बारेमा, र अनि उसले चाहिँ पाल्न सुरु गर्छ होइन।
एकचोटि
अब यसरी सर्लक्कै टालेको छ यो सबै, यो निक्लिँदै पनि छ यहाँ होइन, बच्चा निक्लिँदै पनि छ
बच्चा निस्किँदैछ यसबाट होइन?
बच्चा
होइन।
यहाँ हात आयो सानो बच्चा
निस्किँदैछ हौ,
यो 5 फ्रेमको मौरी तपाईँको केही नभए नि एक दुईचोटि चास्नी खुवायो भने यो चाहिँ जेठमै 10 फ्रेममा चलेर जेठमै मह निकाल्न मिल्छ क्या यो मौरीको चाहिँ।
निस्क्यो।
यो हेर्दाखेरि चाहिँ 5 फ्रेम मौरी हो यो होइन,
यो सानो मर्छ क्या, यहीँ राखिदिनुपर्छ यो।
हजुर,
यहाँ 5 फ्रेम जस्तो देखिएको छ, तर एक फ्रेम मौरी एक्स्ट्रै छ क्या यसमा। यो लैजाने बित्तिकै आधार चाका दिनुभयो भने यसमा चाहिँ यता पनि मौरीको सङ्ख्या टनकै छ, यतापट्टि मौरीको सङ्ख्या छ भनेपछि यो लैजाने बित्तिकै तपाईँले आधार चाका दिनुभयो भने यसमा चाहिँ यसले 10 फ्रेममा काम गरिहाल्छ क्या यो मौरीले। यो अर्को हेरौँ है, अर्कोमा कस्तो छ
यो ठिक छ, पर्दैन सर चलाउन।
यो ठिक छ सर,
रमेश सर
एकचोटि। ओके,
हेरेर के भन्नु कि
हेर्दै थाहा हुन्छ कि।
मैले यो रुपा गाउँपालिकामा पोहोर पनि साथीहरूले दुःख पाउनुभयो, यो दुःख नपाउनुहोस् भनेर मैले चाहिँ यो हिसाबले चाहिँ मौरी पठाउँदैछु, नत्र एक फ्रेम मैले घटाएर एक फ्रेम चाहिँ तपाईँको अर्को सानो खालको हाल्न सक्थेँ होला होइन,
हजुर,
एकदम ठिक।
तर मैले चाहिँ त्यो काम चाहिँ गरेको छैन क्या अहिले।
सबै यसरी नै भोरी छ होइन, पाँचवटै
सबैमा भोरी रहन्छ भने तपाईँहरूले पुरै चेक गर्नुहोस्, भोरी नभएको घार फिर्ता गरिदिन्छु मैले।
फिर्ता ल ठिक छ। तर एउटा कुरो रमेश सर, यो मौरी किसानले चाहिँ मान्छे बोलाउनुभन्दा मौरी त आफैले चलाउन जान्नु अझै उत्तम।
मौरी आफैले चलाउनु जान्नुपर्छ। यो एकदमै नयाँ चाका हो होइन, यसमा
नयाँ जग्गा।
यो न्यु
पनि ब्रुड सर्लक्कै चाहिँ ब्रुड छ, अन्डा पनि छ,
ठिक छ, ठिक छ।
अलिअलि मह पनि जम्मा गर्दैछ,
मह पनि माथिपट्टि जम्मा गर्दैछ। यो त बिल्कुल नयाँ चाका हो, यो एकचोटि पनि यसबाट चाहिँ गर्भ चाहिँ निक्लिएको छैन, यो गर्भ ननिक्लेको चाका हो चाहिँ यो चाहिँ होइन।
एकदम नयाँ निक्ल्यो।
आधार चाका हाल्नुभएको तपाईँले?
यो आधार चाकै हो, आधार चाका नहालिकन त मौरी चाहिँ तपाईँको यहाँबाट उहाँ लैजान नि मिल्दैन। यो सबै माथिपट्टिको यो पोलन छ,
आधार चाका हालेर यिनले बनाइसक्यो।
यो बिबी रेड बनाउँदैछ होइन।
यसलाई अब बनाउने सुरु भयो।
कति दिन भयो रमेश सर तपाईँले छुट्टा राख्नुभयो?
यो 7 दिन जति भयो सर, 7 दिन जति भयो यो।
यहाँ एउटा कचडा बस्यो।
यसले होइन त्यो त फालिहाल्छ बुवा,
केही
छोड्नु तपाईँ छोड्नु,
यसलाई टाइट गर्दै भयो।
उ त्यो काटिल छ क्या, त्यो उचालेर यता हाल्नुहोस्,
अनि यो तपाईँको यो तार चाहिँ, यो तारको विषयमा चाहिँ तपाईँलाई भन्दा भन्दा यो स्टेनलेस स्टिलको तार हो,
हजुर,
खिया लाग्दैन,
यसमा खिया लाग्दैन। र यो मौरीलाई चाहिँ चाहिने मात्राको तार 0.5 चाहिँ mm भन्छ यसलाई होइन।
0.5
यो बढी गरायो भने के भन्छ भन्दाखेरि यतापट्टि गर्भ बस्ने र यतापट्टि गर्भ बस्ने चाहिँ बच्चा चाहिँ सानो निक्लिन्छ यो तारमा भएको।
बच्चा सानो हुन्छ।
त्यो हिसाबले चाहिँ यसलाई चाहिँ यो सानो 0.5 mm को तार युज गरियो भने त्यहाँबाट निक्लिने बच्चा पनि राम्रो निक्लन्छ।
यसमा के छ?
अहिलेसम्म लगाउनु छैन, ठिक छ।
यसमा के छ? माउ निस्कियो।
हेरौँ न, हेरौँ कसले हेरौँ,
पर्दैन पर्दैन, निकाल्ने निकाल्ने सबैलाई।
छ छ छ पर्दैन
होइन भिडियो गर्नुभएको भएर चाहिँ निकालौँ न।
निकाल ल, गोलम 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 हेरौँ हेरौँ हेरौँ।
एउटा निकाल।
त्यो ननिकाल्नु।
अहिले यो निकालिदिएको मैले।
हामी चाहिँ घारको अवलोकन गर्दैछौँ होइन, कस्तो छ, 5 फ्रेम भनेर चाका मात्रै राखेको छ कि होइन, कस्तो छ मौरीको अवस्था भनेर हेर्दैछौँ। अहिलेसम्मको चाहिँ एकदम राम्रो फाइन छ ल, पुरा छ 5वटा फ्रेमको।
अहिलेसम्म 5वटा फर्का छ अरे।
हामीले त रानी पनि हेरेछौँ, रानी छ कि छैन, रानी कोठी मात्रै राखेर पठाउन लाउनु भयो कि भनेर नै हेर्दैछौँ होइन।
ल रानी हेरिहालौँ त।
अनि
हो, रानी पनि सब प्रत्येक घरमा रानी पनि देखिरहेको है।
यो छोटो रहेछ यो।
लामो त्यत्रो हुँदैन, कत्रो हुन्छ र बेला।
रानी राम्रो 100%।
पुठो पुठो देख्नु भने पछाडि कत्रो छ, बार्ला जत्रो छ।
एक बेत मात्रै ब्याइछ त्यसले।
एलर्जी भएर
सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म रमेश राज पौडेल, सक्षम बी फार्मिङको सञ्चालक। अहिले हामीले न्युटन ए, न्युटन बीका मौरीका घार, टुनी, 32 काठमाबाट बनेको घारहरू हामीले बिक्री वितरण गर्दै आएका छौँ। विगत 5 वर्षदेखि हामीले यो काम निरन्तर रूपमा गरिरहेका छौँ र हामीले अहिले शुद्ध चाहिँ मह, तपाईँको सेरेनाको मह चाहिँ बजारमा हामीले किसानको लागि अथवा चाहिँ उपयोग गर्ने साथीहरूका लागि पनि हामीले मह बिक्रीमा छ। त्यसै गरिकन पोलन पनि बिक्रीमा राखेका छौँ। मौरीजन्य सामानहरू, सम्पूर्ण सामानहरू हामी कहाँ पाइन्छ, जस्तै आधार चाका, धुवादानी, होइन, क्विन गेट, पन्जा, टोपी, फिडर लगायतका चिजहरू हामीले बिक्री वितरण गर्दै आएका छौँ। जुन मह मदानी पनि हामीसित बिक्रीमा छ र हामीले किसानहरूलाई यो चाहिँ सेवा दिइरहेका छौँ कि विगत 5 वर्षदेखि हामीले यो सेवा दिइरहेका छौँ। हजुरहरूलाई पनि आवश्यक पऱ्यो भने सक्षम बी फार्मिङमा आएर लिन सक्नुहुन्छ। यो पोखराको वडा नम्बर 26 हो, हाइवेबाट नजिकै छ, 100-150 किलोमिटर, 100-150 मिटरमा छ हाम्रो चाहिँ यो चाहिँ फर्म। हजुरले आएर भिजिट पनि गर्न सक्नुहुन्छ। अहिले हामीसित मौरी गोला पनि छ र मौरी पनि हामी बिक्री वितरण गर्छौँ। मह चाहियो भने पनि बिक्री वितरण गर्छौँ, मौरी चाहियो भने दिन्छौँ, घार पनि दिन्छौँ। मौरी जन्ने सबै सम्पूर्ण सामानहरू हामी कहाँ उपलब्ध छ। हजुरहरूले सेवा दिने मौका दिनुहोला। धन्यवाद।
अहिले रुपा गाउँपालिकामा कति घारहरू के के सामानहरू पठाउँदै हुनुहुन्छ?
अहिले रुपा गाउँपालिकामा मौरी, भोरेको मौरी चाहिँ फुल घार चाहिँ हामीले पठाउँदैछौँ, 60 घार पठाउँदैछौँ भने खाली घार चाहिँ लगभग लगभग 115 घार हामीले वितरण गर्दैछौँ। त्यहाँ कृषकहरूलाई हामीले यहाँबाट सुविधा दिने मौका दिनुभयो, रुपा गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। विगतमा रुपा गाउँपालिकामा धेरै किसानहरूलाई यसरी चाहिँ किसानलाई उठाउनुपर्छ भन्ने हेतुले गाउँपालिकाले एक घर एक घारको अवधारणा ल्याउनु भयो। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले किसानहरूको मर्म बुझिदिनु भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
पर्ने छ होला भने नि यहीँ बनाउन सुरु गर्छ उसले, होइन? यहीँ बनाउन सुरु गरेपछि के हुने भयो? अब रानी चाहिँ प्रस्तुत भयो। हाम्रो चाहिँ रानी यहाँ यसरी चाहिँ सबैमा रानी भयो। अब यसलाई के गर्नु पऱ्यो? अब रानी निक्लिँदै निक्लिँदैछ, ट्याक्क यहाँ यसलाई अब अलिअलि मिले, यो अलि सोझो, यसलाई चाहिँ ट्याक्कै यहाँ सबैमा, यो तल पनि माथि पनि यस्ता तिनवटा चारवटा फ्रेम हाल्न पऱ्यो, होइन?
निक्लिने बेला भएपछि कपडा आउनु भयो। ठिक।
गरिसकेपछि अनि त्यहाँबाट अब चाहिँ कुन घारमा हाल्ने त?
अनि त्यतिखेर लगेर राख्नु कति घन्टा राख्नु पऱ्यो
ट्याक्क अब त्यो घार तपाईँले घार विभाजन गर्नुहुन्छ। अब के गर्नुहुन्छ, यसलाई फट्टै यसरी माथि निकाल्नुहुन्छ, यसलाई लगेर कहाँ राख्नुहुन्छ? घारको चाहिँ त्यो दुईवटा फ्रेमको चाहिँ बिचमा चाहिँ यसरी कोपेर यहाँ राखिदिनुहुन्छ। रानी चाहिँ तुरुन्तै निक्लिने भयो।
त्यो पनि यहीँ रानी हाल्नु पऱ्यो।
मैले टाल्ने हो सर त्यो, अनि मैले टाँसिदिने हामीले।
मैले टाल्छ उसले सबै होइन, यो दुईवटा उमा त यसरी यो अँठेरी यसरी बस्ने भयो नि, दुईवटा चाका बिचमा यसलाई यसरी हालिदिएपछि त
दुईवटा चाका बिच आएको दुईवटा फ्रेममा क्या
ए
तपाईँको माथिपट्टि महमा गाडेर राखिदिए भयो यसलाई।
यस्तो गरेर यस्तै
यी अब यहाँ मह हुन्छ माथि होइन, यसलाई यहाँ गाडेर राखिदिने, यसलाई तल खस्न नदिने क्या।
तल ठेल्ने त्यो ममा
ए